यदि कुनै एउटा बच्चा बालगृहमा 3 महिना बस्छ भने उसको मानसिक विकास अथवा उसको मानसिक र शारीरिक होलिस्टिक डेभलपमेन्टमा चाहिँ 1 महिनाको चाहिँ असर गर्छ। 1 महिना ढिलो उसको विकास हुन्छ भनेको 1 महिनाको विकास उसमा क्षय हुन्छ।
मेरो क्लासमा चाहिँ अब 30जना स्टुडेन्ट्समा 28जना चाहिँ गर्ल्स नै थियो कि, 28जना गर्ल्स, हामी दुईजना मात्रै केटाहरू थियौँ कि।
फर्स्ट मिसनमा जाँदाखेरि त मेन प्रब्लम भनेको त्यहाँ टोइलेट थिएन है, हामीलाई टोइलेटकै मेन प्रब्लम भएको थियो होइन। अनि खानेकुरामा पनि हाइजिन एकदमै त्यहाँ चाहिँ तामाङ कम्युनिटी थियो र हाइजिनमा चाहिँ एकदमै उहाँहरू जेरो।
दर्शकवृन्द नमस्कार। साझा सवाल मिडियाको विशेष कार्यक्रम आजका युवामा हामी आज चाइल्ड ट्राफिकिङ र त्यसलाई रोक्न खडा भएको एक संस्था, साथमा सोही संस्थामा आबद्ध रहेर सामाजिक सेवामा प्रयासरत युवाहरूको कुराकानीलाई यस कार्यक्रममा जोड्नेछौँ। आउनुहोस् कार्यक्रमतिर लागौँ। हामी यतिखेर हिमाली नवीन समाज the Himalayan innovative society this अन्तर्गत एउटा यो विशेष कार्यक्रममा छौँ। धनबहादुर लामा जो हुम्ला बरगाउँ सिमीकोट 3 का हुनुहुन्छ, उहाँसँग आज म यो विषयमा कुराकानी गर्दैछु, जो चाहिँ यो हिमाली नवीन समाजको विषयमा मेरो कुरा केन्द्रित रहनेछ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते सर।
यो जुन हिमाली नवीन समाज भनेर जुन संस्था तपाईँहरूले खडा गर्नुभएको छ, यसको मुख्य उद्देश्य के के हो?
हिमाली नवीन समाजको मुख्य उद्देश्य चाहिँ हुम्ला र मध्यपश्चिमाञ्चल क्षेत्रमा शिक्षा, स्वास्थ्य, पर्यटन र महिला र बालबालिकाको क्षेत्रमा काम गर्ने भन्ने चाहिँ मुख्य उद्देश्य हो। र अहिले हाल आएर चाहिँ हामीले बाल संरक्षण अन्तर्गत नेपाल सरकार अथवा जिल्ला बाल कल्याण समितिहरू वा केन्द्रीय बाल कल्याण समितिले विभिन्न गैरकानुनी रूपमा सञ्चालन भएका र रित सरकारको चाहिँ नियम र रित नपुर्याएर सञ्चालन भएका बालगृहहरूबाट जब चाहिँ नेपाल सरकारले रेस्क्यु गर्छ अथवा उद्धार गरिन्छ बालबालिकाहरूको, त्यसपछिको चाहिँ ती बालबालिकाहरूको चाहिँ परिवारमा पुनर्मिलन गर्ने काम चाहिँ हिमाली नवीन समाजले गर्दछ।
जस्तो यो संस्थागत रूपमै जति पनि यो बाल श्रम, विशेषतः यो बालबालिकाहरूलाई चाहिँ एउटा पुनर्स्थापना केन्द्र भनेर खोल्ने, त्यहाँ चाहिँ विभिन्न बहानामा बालबालिकाहरूलाई चाहिँ उसको बाबुआमासँग छुट्याएर अब आफ्नो गृहमा ल्याएर एक तरिकाले संस्थागत रूपमा चाहिँ आउने आर्थिक कुराहरूलाई अपचलन गर्ने जुन खालको कुराहरू छ, त्यसको तपाईँहरूले त्यसको अपोजिट काम गरिरहनु भएको छ भन्दा के हुन्छ?
त्यो सही हो। हामीले विशेष गरी बाल ओसार पसारमा परेका, चाइल्ड ट्राफिकिङमा परेका बालबालिकाको चाहिँ परिवार पुनर्मिलन गर्छौँ। यो चाहिँ विशेष गरी जब देशमा अप्ठ्यारो अवस्थाहरू सिर्जना हुन्छन् प्राकृतिक वा चाहिँ राजनीतिक रूपमा, तब चाहिँ बालबालिकाहरूको चाहिँ ओसार पसार र बालबालिकाहरू चाहिँ आफ्नो ठाउँ गाउँठाउँ चाहिँ छोडेर अर्को ठाउँमा चाहिँ बसाइसराई अथवा चाहिँ उनीहरूको चाहिँ डिस्प्लेसमेन्ट हुने गर्छ र त्यस्तो अवस्थाका बालबालिकाहरूलाई पुनः हामीले आफ्नो परिवार र आफ्नो समाजमा फर्काउने काम चाहिँ गर्दछौँ।
कस्तो इफेक्ट पाउनु भएको छ त्योबाट, जो उद्धार भनौँ, उद्धार भन्दा पनि विशेष त पुनर्मिलन गराउनु भएको बालबालिकाको आमा बुवाबाट चाहिँ पुनर्मिलन गराइसकेपछि कस्तो रेस्पोन्स पाउनु भएको छ?
अब त्यो पुनर्मिलन पछिको भन्दा पनि मलाई चाहिँ अझै चाहिँ पुनर्मिलन अगाडिको चाहिँ समयको चाहिँ म बयान गर्न चाहन्छु। जब एउटा बच्चा आफ्नो परिवारबाट अर्को ठाउँमा अथवा अर्को बालगृहमा अथवा अर्को संस्थामा पुग्छ, तब चाहिँ एउटा बच्चाले आफ्नो नैसर्गिक अधिकार चाहिँ गुमाएको हुन्छ। किनभने उसको नैसर्गिक अधिकार भनेको बा आमासँग रहनु हो। त्यस कारणले हामीले उनीहरूको त्यो अधिकारलाई पुनः चाहिँ प्राप्तिको लागि चाहिँ उनीहरूलाई नेपाल सरकारले रेस्क्यु गरे पश्चात उनीहरूलाई आफ्नो परिवारमा चाहिँ राम्ररी सेफली चाहिँ पुर्याउने काम चाहिँ हामी गर्दछौँ।
झन्डै 15 वर्ष अगाडिको स्थापना भएको यो संस्था 700 प्लस बालबालिकाहरूको पुनर्मिलन, विशेष गरी बालबालिकासँग सम्बन्धित अरू अरू विषयमा के के गर्नुभयो त्यो विषयमा सरले नै राख्नुहोला। र 56 जिल्लाभन्दा बढी जिल्लामा तपाईँहरूको यो आफ्नो कार्यक्षेत्र रहँदै गर्दाखेरि सबैभन्दा रमाइलो र सबैभन्दा नरमाइलो पक्ष के के रहे?
हामी सन् 2006 देखि चाहिँ यो परिवार पुनर्मिलनको काम सुरु गऱ्यौँ, जुन चाहिँ त्यतिखेर आइसिस नेपाल भन्ने संस्था थियो र अहिले आधार विकास नेपाल भन्ने संस्था नाम परिवर्तन भएको छ। उहाँहरूको सहयोगमा चाहिँ 136 जनाको परिवार पुनर्मिलनबाट हाम्रो काम सुरु भयो, हाम्रो यो यात्रा सुरु भयो र आजसम्म पुग्दा हजुरले भन्नुभयो जस्तै 700 भन्दा बढी बालबालिकाहरूलाई चाहिँ आफ्नो परिवारमा पुर्याउन अथवा चाहिँ उनीहरूलाई हामीले सेवा दिन सक्यौँ। र त्यसमा चाहिँ हामीलाई सबभन्दा खुसीको कुरा चाहिँ कतिखेर आउँछ भने जब एउटा अभिभावकले आफ्नो बच्चालाई चाहिँ भेट्न नपाएको 8औं 9औं 10औं वर्ष चाहिँ हुन्छ र त्यतिखेर हामी कहाँ आइसकेपछि जब उनीहरूले चाहिँ आफ्नो बच्चासँग भेट्न पाउँछ र बोल्न पाउँछ, सँगै बसेर कुरा गर्न पाउँछ, त्यो क्षण मलाई चाहिँ एकदम खुसीको क्षण हुन्छ भने एकातिर, अर्कोतिर ठिक विपरीत जब उनीहरू चाहिँ बालगृहमा रहेका हुन्छन् अथवा चाहिँ एउटा संस्थागत स्याहारमा हुन्छन्, उनीहरूले चाहिँ आफ्नो अभिभावक, आफ्नो भाइ बहिनीहरूलाई चाहिँ सम्झेर समय कटाएको क्षण, किनभने म पनि त्यस्तै सानैमा 9 वर्षमा हुम्लाबाट आएँ, तर म बालगृहमा हुर्किनँ, त्यो चाहिँ खुसीको कुरा। तर ती दिनहरू त्यहाँ मलाई सबै राम्रो थियो, बालगृहमा पनि थिइनँ, मेरो बाआमाले चाहिँ पठाउनु पनि भएको, म आफैले चाहिँ एउटा स्कलरसिप जितेर पनि आएँ र पढ्न पाएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ के भयो भने त्यो दिनहरू त थाहा भएन, तर पनि चाहिँ मलाई ती रातहरू चाहिँ मलाई याद हुन्थ्यो जब चाहिँ म सुत्नुभन्दा अगाडि मेरा भाइ बहिनीहरूलाई सम्झन्थेँ, जब म मेरा बा आमालाई सम्झन्थेँ, त्यो क्षण चाहिँ मलाई एकदम पीडादायी क्षण हुन्थ्यो। र मैले पनि आजसम्म सम्पूर्ण 700 भन्दा बढी बालबालिकाहरू जसलाई चाहिँ मैले एउटा आफ्नो परिवारको काखमा चाहिँ पुर्याउन सकेँ, तिनीहरूलाई पनि त्यही नै बित्यो होला है यिनीहरूलाई जस्तो लाग्छ। र कतिका चाहिँ साह्रै चाहिँ दुःखदायी क्षणहरू पनि छन्। र भनिन्छ नि, विद्वानहरूले चाहिँ एउटा रिसर्च मार्फत पनि भन्नुभएको छ, यदि कुनै एउटा बच्चा बालगृहमा 3 महिना बस्छ भने उसको मानसिक विकास अथवा उसको मानसिक र शारीरिक होलिस्टिक डेभलपमेन्टमा चाहिँ 1 महिनाको चाहिँ असर गर्छ। 1 महिना ढिलो उसको विकास हुन्छ भनेको 1 महिनाको विकास उसमा क्षय हुन्छ। त्यस कारणले हामी बुझ्नुपर्ने कुरा के छ भने, यहाँ अभिभावकहरूले पनि बुझ्नुपर्ने कुरा के छ भने, एउटा बच्चा 8, 9, 10 वर्षसम्म एउटा बालगृहमा गुज्रिन्छ र जसलाई चाहिँ आफ्नो अभिभावकसँग भेट्न पाइँदैन, भेट्न दिइँदैन भने उनीहरूको दिन कस्तो होला, त्यो क्षण सम्झ्यो भने साह्रै नै पीडादायी हुन्छ।
बालबालिकाहरूको मनोविज्ञानको विषयमा कुरा उठ्यो अहिले हैन, पछिल्लो समय कस्तो हुन्छ बालबालिकाको मनोविज्ञान तपाईँले बुझे अनुसारको? पारिवारिक अवस्थाबाट छुट्दाखेरि उनीहरूमा पर्ने प्रभाव के के हुन्छ?
यसमा चाहिँ विशेष गरी सबभन्दा मेन कुरो त उनीहरूले आफ्नो अभिभावकदेखि टाढा रहन्छ, त्यो एउटा भयो। अनि अर्को कुरो अभिभावकको पाउनुपर्ने, अभिभावकबाट पाउनुपर्ने माया ममता त्यो टाढा रहन्छ र त्यसले गर्दाखेरि उनीहरूको विकासक्रम जो हो शारीरिक, मानसिक र संवेगात्मक विकास, त्यसमा चाहिँ बिस्तारै असर गर्दै जान्छ। त्यस कारणले गर्दाखेरि एउटा बच्चा हामीले एउटा बच्चा मात्र हामी हुर्काउँदैनौँ कि एउटा देशको लागि एउटा सबल नागरिक हुर्काउने कुरा छ, यहाँ एउटा बच्चाको मात्र विषय होइन। त्यस कारणले गर्दाखेरि हामी कस्तो किसिमको देश बनाउन चाहन्छौँ र कस्तो किसिमको राज्यको नागरिक तयार गर्न चाहन्छौँ त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। किनभने हामी प्रत्येक नागरिक आजको बालबालिका भोलिको देशको कर्णधार हो। कसले भन्न सक्छ कि हामीले स्याहार गरेको बालबालिका मध्ये भोलि मन्त्री हुनुहुन्छ, देशलाई हाँक्नुहुन्छ, आफ्नो गाउँलाई हाँक्नुहुन्छ, आफ्नो जिल्लालाई हाँक्नुहुन्छ, त्यो त पक्कै पनि छ। र हामीले आजसम्म जे जति चाहिँ बाबु नानीहरूलाई चाहिँ स्याहार दियौँ र हात छोयौँ अथवा उहाँहरूको चाहिँ जीवनमा केही सानो चाहिँ सकेको अथवा नसकेको प्रयत्न गऱ्यौँ, त्यसले पक्कै पनि देशमा र एउटा सबल नागरिक बनाउने उसमा चाहिँ हामी त्यसमा लागि परेका छौँ।
ठिकै छ। यो पुनर्स्थापना पछि विशेष त तपाईँहरूले जुन पुनर्मिलन गराउनुहुन्छ बालबच्चा र उनीहरूको आमा बुवा, त्यो पछि चाहिँ के गर्नुहुन्छ? गरिसकेपछि आर्थिक रूपमा अलिकति नराम्रो छ, अर्थात् चाहिँ ऊ पढ्न सक्दैन, अर्थात् चाहिँ उसले भविष्यमा थप उसको लागि चाहिँ के गर्न सक्ने अवस्था छैन भने के गर्नुहुन्छ?
यो जब उद्धार भएर आउँछ बालबालिकाहरू, हाम्रो ट्रान्जिट होम छ। ट्रान्जिट होममा 3 महिनादेखि 6 महिनासम्म बस्नुहुन्छ र त्यतिन्जेल चाहिँ हामीले उनीहरूको परिवार, उनीहरूको गाउँ ठाउँ कहाँ छ के छ भन्ने कुरो एउटा पत्ता लगाउने काम हामी गर्छौँ भने त्यसको साथसाथै त्यहाँभित्र उनीहरूलाई लालन पालनदेखि लिएर खाना खर्चदेखि लिएर उनीहरूको स्वास्थ्यको सम्पूर्ण चाहिँ चेकअप गर्छौँ। त्यसपछि जब उनीहरूको अभिभावक पत्ता लाग्छ त्यसपछि हामी चाहिँ परिवारलाई तयार गर्छौँ, बच्चालाई तयार गर्छौँ र परिवारमा फर्काउने काम गर्छौँ। र हाम्रो काम त्यतिमा सकिँदैन। हाम्रो काम त्यसपछि पनि 3 देखि 5 वर्षसम्मको चाहिँ हाम्रो मोनिटरिङ रहन्छ, जुन चाहिँ एकदम पहिलो 3 महिना चाहिँ हामी एकदमै क्रुसियल मान्छौँ, एकदमै महत्त्वपूर्ण छ। किनभने बच्चा अहिले अथवा अगाडि बसेको जुन बालगृहमा बसेको ठाउँ छ र अहिले हाम्रो ट्रान्जिट होममा बसेको छ, त्योभन्दा कम्प्लिटली फरक किसिमको वातावरणमा उनीहरू आफ्नो परिवारमा फर्कँदैछ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त्यहाँ एडजस्टमेन्टल प्रब्लम हुन्छ, उनीहरूलाई त्यहाँ घुलमिल हुनको लागि समस्या हुन्छ, किनभने उनीहरू उसको लागि त्यहाँ सबै कुरा नयाँ हुन्छ। अब सबै कुरा चाहिँ उसले सुरुबाट चाहिँ सम्बन्ध सुधार गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ धेरै उतार चढावहरू आउँछ उसको बानी व्यवहारमा, उसको चाहिँ विकासमा। त्यसले गर्दाखेरि हामीले मोनिटरिङ चाहिँ प्रत्येक 3 महिनामा चाहिँ हामी रेगुलर गर्छौँ। त्यसपछि बिस्तारै त्यो जब चाहिँ हामी घुलमिल हुँदैछ भन्ने लाग्छ तब अलि बिस्तारै त्यो समय चाहिँ समय बढाउँदै जान्छौँ, क्वार्टरली अनि हाफ इयरली र एनुअल गरेर हामीले 3 देखि 5 वर्षसम्म पनि यिनीहरूको मोनिटरिङ चाहिँ गरिरहेको हुन्छौँ। र अनि जो परिवार जसको चाहिँ आर्थिक अवस्था निकै कमजोर छ उहाँहरूको लागि चाहिँ जुन बच्चाको लागि शिक्षाको समस्या छ, हामी शिक्षा चाहिँ रेगुलर सबैलाई दिन चाहन्छौँ, तर कोही कोही अभिभावक यदि धन्यवाद हुनुहुन्छ, धन्यवाद दिनुहुन्छ हामीलाई कि दुःखको समयमा तपाईँहरूले सहयोग गर्नुभयो, अब चाहिँ हामी आफै सक्षम छौँ, हाम्रो बच्चाको लागि हामी आफै सबै कुरा गर्न सक्छौँ भनेर उहाँले भन्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो केही सहयोग चाहिँदैन पनि भन्नुहुन्छ, त्यसको लागि हामी आभारी पनि छौँ र अभिभावकको जिम्मेवारी पनि हो भन्ने हामीलाई लाग्छ। र साथै जसको चाहिँ आर्थिक अवस्था कमजोर छ उहाँहरूलाई चाहिँ बच्चाको शैक्षिक सहयोगको साथसाथै खानपानको लागि पनि हामी सहयोग गर्न सक्छौँ आवश्यकता हेरेर। त्यो चाहिँ हाम्रो रिइन्टिग्रेसन अफिसर्सहरूको रेकमेन्डेसनमा उहाँहरूको परिवारको अवस्था के छ, उहाँहरूको के रेकमेन्ड गर्नुहुन्छ त्यसको आधारमा र कुनै कुनै परिवारलाई हामीले आय आर्जन र तालिमको पनि व्यवस्था गर्नुपर्ने हुन्छ उहाँहरूको आर्थिक अवस्था सुधार गर्नको लागि। त्यस्तो अवस्थामा हामीले सानो सानो एउटा सिड मनीको एमाउन्ट छ हाम्रो, त्यसबाट उहाँहरूलाई तालिम अनि त्यसपछि सानो सानो व्यापारहरू जस्तो तरकारी खेतीका व्यापार, घुम्ती पसलका व्यापार, अनि त्यस्तै गरेर ड्राइभिङ ट्रेनिङका कुरा, टेलरिङ ट्रेनिङका कुरा, उहाँहरूको इच्छा, सिप र उहाँहरूले चाहना अनुसार, उहाँहरूको समय अनुसार जुन चाहिँ र त्यहाँको परिवेशमा जुन चाहिँ उपयुक्त हुन्छ त्यो आधारमा हामीले चाहिँ उहाँहरूलाई त्यो सहयोगहरू उपलब्ध गराउँछौँ।
फन्डिङको कुरातिर जाउँ। यो जुन जति पनि काम गरिन्छ त्यसको लागि फन्ड चाहिन्छ होइन, विशेष त आर्थिक कुरा चाहिन्छ। आर्थिक सपोर्ट चाहिँ कहाँबाट कुन तरिकाले जुटाउनुहुन्छ?
आर्थिक चाहिँ अहिले हाम्रो दुईटा दात्री निकायहरू हुनुहुन्छ, हाम्रा एकदमै धेरै लामो समयदेखि सहयोग गरिराख्नु भएको आधार विकास नेपाल र फर्गेट मी not, जुन हाम्रो नयाँ भनौँ 5 वर्षदेखि हामीले काम गरिरहेको संस्था हो दात्री निकाय। यो दुईटा दात्री निकायले चाहिँ हिमाली नवीन समाजलाई यो रिइन्टिग्रेसन र जनचेतना जगाउने काम एफएम रेडियोका कार्यक्रमहरूमा र हाम्रो चेन्ज एजेन्ट र यो एथिकल भोलुन्टियरिजम अन्तर्गत हामीले चाहिँ के भन्छ यो अर्फनेज मिथको बारेमा चाहिँ हामीले अवेरनेसहरू रेज गरिरहेका छौँ। त्यसको लागि चाहिँ फर्गेट मी not भन्ने दात्री निकाय जो अस्ट्रेलियन हुनुहुन्छ र आधार विकास पनि अस्ट्रेलियन हो र उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ अहिलेसम्म।
सरकारबाट के चाहनुहुन्छ, सरकारले के गरोस्?
सरकारले हामीलाई चाहिँ हालसम्म सुरु सुरुका दिनहरूमा अलिकति गाह्रो पनि थियो हामीलाई, किनभने हामी भर्खरै काम सुरु गरेका थियौँ र हामीसँग पनि कुनै नीति नियमहरू हामीसँग क्लियर थिएन। हामी टाउको ठोक्काउँदै टुटुलको छाम्दै हामीले अगाडि काम गऱ्यौँ र आज हामी सरकारसँग मात्र यही रिइन्टिग्रेसनको कुरा मात्र गर्नुहुन्छ भने 12 वर्ष भइसक्यो हामीले काम सुरु गरेको र आजसम्म आइपुग्दाखेरि नेपाल सरकारको जिल्ला बाल कल्याण समितिहरू र केन्द्रीय बाल कल्याण समितिबाट हामीलाई भरमग्दुर सहयोग पाएका छौँ र हामीले पनि नेपाल सरकारको डिइन्स्टिट्युसनलाइजेसन प्रोग्रामलाई अथवा निसंस्थाकरण कार्यक्रमलाई चाहिँ हामीले सबल र सक्षमका आफ्नो क्षमता अनुसार हामीले चाहिँ सहयोग गर्ने कोसिस गरिरहेका छौँ।
ठिकै छ, नेपालमा जति पनि संस्थाहरू छन् यसका पोजिटिभ र नेगेटिभ दुवै पाटाका कुराहरू छन् यहाँ है। कतिपय अवस्थामा सरकारी सपोर्ट, कतिपय अवस्थामा विदेशी सपोर्ट, कतिपय अवस्थामा कसैको पनि सपोर्ट नलिकन आफूले सामाजिक रूपमा सेवा गर्ने संस्थाहरू छन्। यसलाई तीन तरिकाले हामीले डिभाइड गऱ्यौँ। यो सन्दर्भमा व्यथितिका पाटाहरू पनि जोडिएका छन्। जो व्यथिति चाहिँ कस्तो छ भने संस्था चाहिँ आर्थिक रूपमा चाहिँ कमाउनको लागि अर्थात् आफ्नो स्वार्थको लागि स्थापना गर्ने जुन चलन छ, त्यो चलनलाई के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ एउटा कमाई धन्दाको लागि प्रोजेक्ट चलाउनु अथवा कार्यक्रम ल्याउनु चाहिँ यो राम्रो कुरा होइन र यसमा चाहिँ म पूर्ण रूपमा म पनि सहमत छैन। र हामी एनजिओहरू अथवा चाहिँ संस्थाहरू भनेको सरकारको सहयोगी हातहरू हौँ र सरकारलाई हामीले सहयोग गर्नुपर्छ, त्यो चाहिँ मेरो मान्यता छ। र सरकारको नीति नियम पालना गर्दै हामी आफ्नो कार्यक्षेत्र अनुसारको चाहिँ सेवा चाहिँ जनतालाई दिनुपर्छ, त्यो चाहिँ ट्रान्सप्यारेन्ट रूपमा र एकदम चाहिँ तदारुकताका साथ अगाडि चाहिँ बढ्नुपर्छ। देशलाई अगाडि लाने हो भने, जनतालाई चाहिँ हामीले चाहेको चाहिँ सुविधा दिने हो भने। र म पनि एउटा दुर्गम जिल्लाबाट आएको मान्छे हुँ, त्यस कारणले मलाई के लाग्छ भने मैले चाहिँ जो स्कलरसिप मैले पाएँ त्यसको लागि मैले त्यो गुण चाहिँ मैले तिर्नुपर्छ मेरो जिल्लाको लागि, मेरो देशको लागि भन्ने चाहिँ मलाई लाग्छ। र त्यही हिसाबले चाहिँ हामी हिमाली नवीन समाज अगाडि बढेको छ। र हाम्रो टिम, म त भाग्यमानी यस अर्थमा छु कि हाम्रा दात्री निकायहरू पनि एकदम राम्रा दात्री निकायहरू हुनुहुन्छ र साथसाथै हाम्रो टिम, यो team young team, energetic team हामीले अन्यत्र चाहिँ पाउन सक्दैनौँ। तर मेरो जीवनमा मैले पाइरहेको छु, मैले साथ पाइरहेको छु साथीहरूको, साथीहरू सबै लागिराख्नु भएको छ। हामी राति सुत्दैनौँ, हामी टेक्स्ट गरिरहेको हुन्छौँ, मेसेन्जरमा अथवा भाइबरमा कुरा गरिरहेको हुन्छौँ, फिल्डमा भएको साथीसँग टेक्स्ट र भाइबरमा कुरा गरिरहेको हुन्छौँ, हाम्रा चाहिँ बिरामी भएका बालबालिकाको परिवारसँग र बालबालिकाहरूसँग फोनमा पनि हामीलाई उनीहरूलाई अप्ठ्यारो भयो, गाह्रो अप्ठ्यारो भयो भने फोनमा पनि कुरा गरिरहेको हुन्छौँ। त्यस कारणले हाम्रो लागि, हाम्रो टिमको लागि त्यो हाम्रो लागि 10-4 अथवा 9-5 त्यो समय हुँदैन, हाम्रो लागि सधैँ चाहिँ हामी खटिरहेका छौँ। एउटा बच्चाको अथवा एउटा बालबालिकाको उनीहरूको जिन्दगी बनाउनको लागि हामी लागि परेका छौँ। त्यस कारणले म मात्र होइन, देशको सम्पूर्ण परिवार, देशको सम्पूर्ण साथीहरू हामी लागिरहेका छौँ। त्यस कारणले मलाई चाहिँ हाम्रो साथीहरू र हाम्रो दात्री निकायहरूलाई पनि म धेरै धन्य छु, धन्यवाद दिन चाहन्छु। हामीले अब के छ भने यो एनजिओको कार्यक्रम चाहिँ जब फन्डिङ पाइन्छ तब मात्र हामीले काम गर्न सक्छौँ, फन्डिङ छैन भने काम गर्न गाह्रो छ। हामीलाई यो यही चितवनकै रेस्क्युको बारे पनि हामीले यो लगभग जनवरी फेब्रुअरीतिरबाट हामीले त्यो कुरा सुरु गऱ्यौँ र यहाँसम्म आइपुग्दाखेरि बल्ल हामीसँग केही रकम जुट्यो र परिवारमा पठाउन सक्ने अवस्थामा भयौँ। र गभर्मेन्टले पनि त्यो किसिमको स्टेपहरू चाहिँ अगाडि ल्याए। तर चाहिँ कहिलेकाहीँ हामीसँग फन्डिङ हुँदैन, चाहेर पनि हाम्रा जुन उद्देश्य संस्था दर्ता गर्दाखेरि हामीले उद्देश्य राखेका थियौँ शिक्षा, स्वास्थ्य, पर्यटन, तर तिनी क्षेत्रमा चाहिँ हामीलाई फन्डिङ नहुँदाखेरि र अहिले विशेष गरी यो रिइन्टिग्रेसनमा फन्डिङ पाउनु पनि धेरै गाह्रो छ। त्यसले गर्दाखेरि अब फन्डिङ कसरी पाउन सकिन्छ र कहाँ अभाइलेबल हुन्छ त्यो अवसरहरूको चाहिँ खोजी गर्दै अगाडि हामी बढ्नुपर्ने हुन्छ। र विशेष गरी हामीले यो चाइल्ड प्रोटेक्सन अथवा बालबालिकाको चाहिँ बाल बचाउ कार्यक्रमलाई चाहिँ हामीले अगाडि निरन्तर रूपमा लिन्छौँ आगामी 5 वर्षको लागि। र यसमा विशेष गरी अवेरनेस जगाउनेका कुरा, त्यसमा चाहिँ हाम्रो चेन्ज एजेन्ट्सहरू छन्, हामी आफैले उत्पादन गरेका बाबु नानीहरू जो एसएलसी एसई पास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ दिएर चेन्ज एजेन्ट्स भनेर तयार गर्छौँ। उहाँहरू आफआफ्नो गाउँठाउँमा गएर आफआफ्नो कम्युनिटी स्कुलहरूमा, आफआफ्नो क्लबहरूमा, आमा समूहहरूमा गएर चाहिँ यो बालगृहको बारे, ट्राफिकिङको बारे, बाल अधिकारका बारे, बालबालिकामाथि हुने दुर्व्यवहारहरूका बारे, बालबालिकामाथि हुने कुटपिट हिंसाका कुरा र शोषणका कुराको बारेमा उहाँहरूले चाहिँ आवाज उठाउनुहुन्छ र झकझकाउनुहुन्छ र चेतना बढाउनुहुन्छ। र हाम्रो आरओहरूले, रिइन्टिग्रेसन अफिसर्सहरूले उहाँहरू पनि जब कम्युनिटीमा जानुहुन्छ, परिवारलाई भेट्नुहुन्छ, त्यतिखेर त्यो बच्चाको कम्युनिटीमा पनि उहाँहरूले चाहिँ त्यो आवाजहरू उठाउनुहुन्छ। त्यसको साथसाथै हामीले चाहिँ यो कुरालाई, यो चाइल्ड ट्राफिकिङ इन्टु इन्स्टिट्युसन्स र अर्फनेज भोलुन्टियरिङको बारेमा पनि हामीले आवाज उठाइरहेका छौँ। र हाम्रो कविताजी हुनुहुन्छ यो चाइल्ड यो उसमा एडभोकेसीमा, उहाँले चाहिँ विभिन्न सोसियल वर्क कलेजेसहरूमा, रोट्र्याक्ट क्लबहरूमा र अन्य चाहिँ इन्ट्रेस्टेड अर्गनाइजेसन्सहरू अथवा चाहिँ युथहरूलाई चाहिँ उहाँहरूले हाम्रो अफिसमा ल्याएर होस् अथवा उहाँहरूकै क्लबमा गएर होस् अथवा उहाँहरूको कलेजमा गएर होस्, यो भोलुन्टरिजमको बारे मिथ, यो जुन अर्फनेजको बारेमा मिथ छ त्यो मिथलाई चाहिँ ब्रेक गर्नको लागि ब्रेकिङ the orphanage myth भन्ने कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ र त्यो निरन्तर अगाडि बढ्छ। त्यति मात्र होइन, हामीले विगत 12 वर्षदेखि बाल अधिकारका बारेमा, चाइल्ड ट्राफिकिङका बारेमा इस्यु उठाउँदै आएका छौँ र 2016मा मात्रै युएस गभर्मेन्टले चाहिँ टिप रिपोर्टमा एक सानो प्याराग्राफ चाहिँ लेखियो र यो सालको टिप रिपोर्टमा अझै चाहिँ यो चाइल्ड ट्राफिकिङ र भोलुन्टरिजमको बारे 2 पेजको चाहिँ रिपोर्ट आएको छ, जुन चाहिँ हामीलाई खुसी लाग्छ, जुन हामीले आवाज उठाउँदै आएका थियौँ धेरै वर्ष अघि। र हामीले यति मात्र नेपालमा मात्रै होइन, हामीले अस्ट्रेलियन गभर्मेन्टमा पनि हामीले यो चाइल्ड ट्राफिकिङको बारेमा कुरा उठायौँ र त्यहाँबाट उहाँको क्याबिनेटबाट चाहिँ हामीलाई चिठी पनि आयो र उहाँहरूले चाहिँ अहिले भोलुन्टरिजमको बारेमा कानुन नै बनाउँदै हुनुहुन्छ, जसको लागि चाहिँ हामी साह्रै खुसी लाग्छ, गर्व लाग्छ यी कुराहरू चाहिँ, सफलताका कुराहरू चाहिँ सेयर गर्न पाउँदाखेरि।
धन्यवाद यहाँलाई। विशेष त यो संस्थालाई म धन्यवाद दिन चाहन्छु, हिमाली नवीन समाज, the Himalayan innovative society, र यसको फुल फर्म this रहेको छ। धनबहादुर लामा हामीसँग कुराकानीको क्रममा हुनुहुन्थ्यो। म यहाँ अलिकति जोड्न चाहन्छु यही विषयलाई, यो संस्थासँग आबद्ध रहेर जोडिएका केही व्यक्तिहरूसँग। नमस्कार, शुभ नाम के हो तपाईँको?
नमस्कार हजुर, मेरो नाम चाहिँ पवन ढकाल, मेरो स्थायी घर चाहिँ गोर्खा, अनि हाल चाहिँ म अहिले काठमाडौँको सामाकोसीमा।
गोर्खाको कुन ठाउँ हो?
मेरो गोर्खाको नारेश्वर।
कति विकट ठाउँ छ?
यो अलिकति रोड चाहिँ हाम्रो पुगेको छ, अलिकति विकट नै छ, सदरमुकाम हेरे चाहिँ अलिकति विकट छ।
कहाँबाट पढ्नुभयो तपाईँले?
मैले चाहिँ मेरो स्कुलिङ चाहिँ यहाँ काठमाडौँबाटै हो, फ्लोरेसेन्ट हायर सेकेन्डरी स्कुल, अनि मेरो +2 चाहिँ पासाङ लामो कलेज र मेरो ब्याचलर्स चाहिँ रिलायन्स कलेज चाबेलबाट।
कसरी आइपुग्नुभयो हिमाली नवीन समाजमा?
मैले चाहिँ ब्याचलरमा BSW bachelor in social work पढेँ, अनि त्यसपछि मैले चाहिँ यो सोसियल वर्क फिल्डहरूमा चाहिँ एनजिओ आइएनजिओहरूमा चाहिँ मेरो एक्सपोजर भइरहेको थियो। अनि त्यसपछि यहाँ चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट भएपछि मैले एप्लाई गरेँ, इन्टरभ्यू, अनि मेरो त्यसपछि चाहिँ रिटर्न भयो, त्यसपछि I got selected.
Okay, second पर्सनसँग म कुरा गर्छु यहाँनिर। हिमाली नवीन समाजसँगै आबद्ध हुनुहुन्छ, तपाईँको शुभ नाम?
मेरो नाम कविता चापागाई।
कविता चापागाई। तपाईँ कहाँबाट पढ्नुभयो?
मैले +2 चाहिँ +2 रिलायन्स कलेज, ब्याचलर पनि रिलायन्स कलेज।
सँगै हुँदो रहेछ तपाईँ रिलायन्स कलेज है, क्लासमेटै हो।
हजुर, होइन, हामी दुवैजना अनलाइन भ्याकेन्सी देखेर अप्लाई गरेको, दुवैजना सेलेक्ट भयौँ।
तपाईँले ल्याउनु भयो कि एकैचोटि गर्नुभयो?
एकैचोटि होइन, म 3 महिना अगाडि अनि उहाँ चाहिँ 3 महिना पछाडि।
हामी क्लासमेट, अहिले अफिसमेट पनि भएको छौँ।
ओके ओके, ठिकै छ। यो हिमाली नवीन समाजमा आबद्ध हुनुभएको चाहिँ कति भयो अहिले?
म 3 वर्ष भयो। सुरुमा जोइन हुँदाखेरि क्यापासिटी बिल्डिङ अफिसरको रूपमा जोइन भएको थिएँ र विगत 2 वर्षदेखि चाहिँ this FMN प्रोजेक्टमा as an anti child trafficking अफिसरको रूपमा काम गरिरहेको छु।
ओके, म अर्को व्यक्तिसँग कुरा गर्छु। तपाईँको शुभ नाम?
मङ्गल लामा।
मङ्गल लामा है। यो हिमाली नवीन समाजमा आबद्ध हुनुभएको
म 2 वर्ष भयो।
2 वर्ष भयो। ठिकै छ। म अब यो विषयमा प्रवेश गर्छु। हिमाली नवीन समाजभित्र आबद्ध रहेर उहाँहरूले यो एन्टी चाइल्ड ट्राफिकिङको विषय लगायत यो संस्थाले जे जे गर्छ त्यसको सम्बन्धमा काम गर्नुभएको छ। फिल्ड भिजिट जानुहुन्छ तपाईँहरू?
म चाहिँ मेरो रेस्पोन्सिबिलिटी चाहिँ रिइन्टिग्रेसन अफिसरको रूपमा हो। म चाहिँ मेरो चाहिँ काम भनेकै बच्चाहरूलाई रेस्क्यु भएर गभर्मेन्टले हामीलाई दिसलाई दिइसकेपछि हामीले चाहिँ family tracing, family assessment, reconnection, reunification गर्ने काममा चाहिँ हाम्रो टिमको चाहिँ मेरो नै रोल हुन्छ।
कति वर्ष हुनुभयो?
म 27।
27। यो लगभग अब यो युवाको चाहिँ मिड एज हो होइन। यो एजमा चाहिँ तपाईँ अब बालबच्चाको चाहिँ जुन पुनर्स्थापना को काम गर्दै हुनुहुन्छ, कतिजना बालबच्चालाई चाहिँ पुनर्स्थापना गर्नु तपाईँ आएपछि
हजुर, म आएपछि हामीले चाहिँ यो मैले आफैले पर्सनली इन्भल्भ भएको चाहिँ मैले 50+ चिल्ड्रेनहरूलाई चाहिँ मैले फ्यामिलीमा रियुनिफिकेसन, मोनिटरिङ, एसेसमेन्ट चाहिँ मैले गरिसकेँ within a span of 3.5 years.
कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब हामी नयाँ प्लेसहरू भिजिट गर्न पाउँछौँ होइन, बच्चाहरूलाई उनीहरूको फ्यामिलीमा पुर्याउँछौँ, फ्यामिलीको भ्यू सुन्छौँ, बच्चाको भ्यू सुन्छौँ। जुन चाहिँ बच्चा चाहिँ रेस्क्यु भएर हाम्रो ट्रान्जिट होममा आएपछि र बच्चा घरमा गएपछि उसको चाहिँ बिहेभियरमा, उसको एटिच्युडमा के चेन्ज हुन्छ, त्यो चाहिँ हामीले अरू स्टाफले भन्दा एज अ चाहिँ रिइन्टिग्रेसन अफिसर चाहिँ पर्सनली त्यो कुराहरू फिल गर्न पाउँदा चाहिँ I feel so lucky and happy.
Social work, विशेष त यो सामाजिक सेवा, अब सामाजिक सेवा नभइकन कतिपय कन्डिसनमा होइन अरू अरू सेवा पनि हुन्थ्यो होला। पढाइ नै त्यही छानेर अनि त्यसपछि यतातिर फिल्ड नै यही बनाएर यो बेसमा काम गर्दा कतिको मजा आउँदो रहेछ?
मजा छ आफ्नो, अब सबैको अब आफ्नो आफ्नो अकुपेसन राम्रो होला होइन, तर हामी जुन अकुपेसनमा इन्भल्भ हुन्छौँ, जुन पेसामा इन्भल्भ हुन्छौँ, त्यो चाहिँ आफूले चाहिँ इन्जोयका साथ गरियो भने त्यो चाहिँ अलिक फ्रुटफुल हुन्छ भन्ने जस्तो मैले पनि त्यो सोचेर चाहिँ यहाँ लागेको हो होइन। I am happy with my work. अरू अकुपेसनमा पनि आफ्नो आफ्नो चाम होला होइन, तर हाम्रोमा चाहिँ हामी चाहिँ बच्चा र फ्यामिलीको चाहिँ जुन एउटा चाहिँ बोन्डिङ गर्छौँ, जुन चाहिँ त्यो सेटिस्फ्याक्सन आउँछ, त्यो चाहिँ it encourage me every time.
म कवितातर्फै केन्द्रित हुन्छु। फिल्डमा कस्तो हुँदो रहेछ?
फिल्डको एक्सपिरियन्स नयाँ मेरो लागि, किनभने योभन्दा यहाँ दिसमा जोइन गर्नुभन्दा अगाडि चाहिँ मैले कहिले पनि के अरे फिल्डको एक्सपिरियन्स चाहिँ लिएको थिइनँ। म काठमाडौँमै जन्मेको मान्छे र काठमाडौँभन्दा बाहिर कहीँ पनि गएको थिइनँ। र जब दिसमा इन्भल्भ भइसकेपछि मेरो फर्स्ट फिल्ड मिसन भनेको चाहिँ धादिङको री र झारलाङ थियो। त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई मैले एउटा गुगल पनि गरेको थिएँ होइन, त्यो चाहिँ धादिङकै अलिकति रिमोट एरियाको रूपमा रहेछ। त्यति बेला मलाई चाहिँ कस्तो लागिरहेको थियो भने अब बाटो पनि छैन, त्यहाँसम्म बाटो पुगेको पनि छैन र ट्राभलिङ चाहिँ अब धेरै हिँड्नुपर्छ भन्ने थियो। र हामी धेरै नै हिँड्यौँ, किनभने हामीलाई बाटो थाहा थिएन, हाम्रो टिम गएको जति कसैलाई पनि बाटो थाहा थिएन र हामी धेरै नै हिँडेको थियौँ होइन। त्यति बेला जाँदाखेरि चाहिँ एकदमै दुःख गाह्रो भएको थियो होइन। र त्यसपछि त्यो फर्स्ट फिल्ड मिसनपछि चाहिँ हाम्रो त्यहाँ प्रोग्राम स्टार्ट भयो, अवेरनेसको प्रोग्राम, जसलाई चाहिँ हामीले चेन्ज एजेन्टको रूपमा चाहिँ नाम दिएको छौँ। त्यो अवेरनेस प्रोग्राम स्टार्ट भइसकेपछि चाहिँ पछि पछिको फिल्ड मिसनमा जाँदाखेरि चाहिँ त्यस्तो केही पनि दुःख त्यस्तो चाहिँ अनुभव भएन।
भनेपछि वास्तविक गाउँ कस्तो हुँदो रहेछ भनेर काठमाडौँबाट जुन थानकोट झरिसकेपछि र धादिङको सदरमुकामबाट उकालो लागिसकेपछि देखियो।
हजुर, त्यस्तै भनौँ।
के के भोग्नुभयो त्यो फिल्डमा चाहिँ जुन झारलाङतिर जाँदाखेरि?
हामी फर्स्ट मिसनमा जाँदाखेरि त मेन प्रब्लम भनेको त्यहाँ टोइलेट थिएन है, हामीलाई टोइलेटकै मेन प्रब्लम भएको थियो होइन। अनि खानेकुरामा पनि हाइजिन एकदमै त्यहाँ चाहिँ तामाङ कम्युनिटी थियो र हाइजिनमा चाहिँ एकदमै उहाँहरू जेरो होइन। तरकारी पकाउनुहुन्थ्यो, आलुको माटो र यत्तिकै नै तरकारी पकाउनुहुन्थ्यो क्या, हाइजिनमा प्रब्लम भयो। र कम्युनिकेसन नेटवर्क लाग्दैन थियो कि। मेरो आमा बुवाले चाहिँ के सोच्नु भएको थियो भने एक दुई दिनसम्म फोनै लागेन होइन, छोरी कहाँ गई, अब अब त्यस अलिक गाउँमा जाँदैछ होइन, फोन लागेन के भयो भनेर आत्तिनु भएको थियो क्या। सो मेन प्रब्लम भनेको कम्युनिकेसन, अनि त्यसपछि नेटवर्क प्रब्लम भयो, त्यसपछि हाइजिनको कुरा र मेन चाहिँ टोइलेटको प्रब्लम भएको थियो। त्यसले चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो फर्स्ट मिसनमा। र अरू मिसनमा चाहिँ हामीले त्यहाँको कम्युनिटीको मान्छेलाई पनि अवेर गराएर हाम्रो चेन्ज एजेन्ट जसलाई हामीले मोबिलाइज गऱ्यौँ एज अ स्टाफको रूपमा, उहाँहरूलाई पनि हामीले अवेर गराएर एटलिस्ट एउटा टोइलेट चाहिँ बन्यो कि। र हामी पछि जाँदाखेरि चाहिँ त्यो प्रब्लम चाहिँ हामीले फेस गरेनौँ। र अहिले जाँदाखेरि चाहिँ नेटवर्क पनि मजाले टिप्छ त्यो ठाउँमा, र हाइजिनको त अझ पनि प्रब्लम छ, त्यो चेन्ज गर्नुपर्ने अझै बाँकी छ। अरू चाहिँ त्यति प्रब्लम अझ अहिले चाहिँ देखिँदैन, अब एडजस्ट भइसक्यो।
ओके, जे भए पनि सुरुमा जाँदाखेरि चाहिँ त्यो जे भोगाइ भोगियो अहिले त्यो सबै कुराहरू चेन्जेस आएको छ। हामी युवामा पनि धेरै खालको चेन्जेस आयो होइन। धन्यवाद, म साथीसँग जोडिन्छु। ओके, तपाईँ रिसेन्टली घाइते हुनुहुन्छ है, यो फिल्डकै सन्दर्भमा, यो हिमाली नवीन समाजसँग आबद्ध भएर उहाँ चाहिँ फिल्डमा जाँदाखेरि चाहिँ के भयो, उहाँकै मुखबाट सुन्छु, के भएको थियो तपाईँलाई?
हजुर, रिसेन्टली हामी चाहिँ साथी 3 जना टिम मिलेर धादिङ फिल्डमा गएको थियौँ, एउटा चिल्ड्रेन बच्चाको फ्यामिली एसेसमेन्ट र फ्यामिली ट्रेसिङको लागि। त्यही सिजन जाँदाखेरि अहिले ट्याक्क अब यो रेनी सिजनको टाइममा एकदम पानी पर्ने, त्यहाँको जस एकदम उत्तरी भेग, धादिङको उत्तरी भेगमा एकदम पानी धेरै पर्ने तपाईँको, अनि जुगा चाहिँ एकदम लाग्ने कि। अनि म चाहिँ अब यो मेरो चाहिँ अब जुगाले टोकेको हो कि भन्न चाहिँ सक्दिनँ होइन, जुगा त टोक्यो त राति चाहिँ सुत्दाखेरि सायद अब होटलमै बस्नु परेको थियो, तर त्यो होटल चाहिँ ढोका पनि थिएन, झ्याल पनि थिएन कि, पुरा एउटा सानो घरमा होटल जस्तै। त्यसमा सुत्दाखेरि राति चाहिँ सायद केले टोक्यो मलाई थाहा भएन होइन। अनि बिहान यसो हेर्दाखेरि अलिकति सुनिरहेको थिएँ कि खुट्टा सुन्दाखेरि त्यो पछि फेरि हिँडेँ होइन, 3 दिन लगातार कन्टिन्युस हिँड्दाखेरि त्यसको इन्फेक्सन भएको हो कि के भयो, स्वेलिङ एकदम बढ्यो कि बढ्यो। त्यो पछि अब ब्याक मैले चाहिँ साथी टिमहरूले चाहिँ अब तपाईँ ब्याक जानुहोस् होइन, अब रिस्क पनि देख्यो, खुट्टा एकदम स्वेलिङ भयो, हिँड्नुलाई धेरै गाह्रो हुन थाल्यो। अब पहिला 4 घन्टा 5-6 घन्टा हिँड्दैन, त्यो दिन त अब 1 घन्टा 2 घन्टा धेरै अब हिँड्न पनि गाह्रो हुने भयो। त्यस्तो भएपछि चाहिँ साथीहरू ल तपाईँ ब्याक जानुहोस् भने म चाहिँ फिर्ता आएँ। अनि त्यो पछि चेक गर्दाखेरि डक्टरहरूले पनि अब पत्ता लगाउनु भएन, केले टोक्यो केले टोक्यो भन्छ। अब मैले पनि अब मलाई पनि थाहा छैन टोक्नु त केले टोक्यो राति, अनि त्यस्तै भयो। जस
कस्तो ठाउँमा तपाईँ त्यो जाँदाखेरि टोकेको चाहिँ?
यो धादिङको झारलाङमै हो ठ्याक्क माथि
झारलाङ है, केले टोक्यो थाहा भएन, अब हिमाली भेग है।
हिमाली भेग। तपाईँको अब जुगा चाहिँ तपाईँ कुरै नगर्नुहोस् त्यहाँ। अब जुगाको त अब यति छ कि तपाईँ जहाँ हिँड्यो जुगा भेट्छ तपाईँको।
त्योभन्दा अगाडि जुवा देख्नु भएको थियो थिएन?
जुगा त देख्न देखेको थिएँ अलि नर्मल रूपमा होइन, अब एक दुईवटा त्यहाँ चाहिँ तपाईँको पुरा ए जुगा छ, पुरा खेती नै गरेको छ कि जुगा खेती गरेको छ यहाँको स्थानीय बासिन्दा।
त्यहाँको मान्छे चाहिँ अब तपाईँ एकचोटि जानुभयो, तपाईँले त्यत्रो भोग्नुभयो है, त्यहाँको मान्छेलाई चाहिँ त्यसको समस्या रहन्छ?
त्यहाँको मान्छेले पनि समस्या त छ होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ, हामीले टोक्छ, हामीले टक्क समातेर निकाल्छौँ भन्छ। अनि उहाँहरूकै सल्लाह अनुसार मैले चप्पल पनि लगाएको थिएँ कि उहाँहरूले गाउँलेले के भन्छ भने अब त्यहाँको स्थानीय बासिन्दाहरूले जुत्ता लगायो भने भित्र चिसो तपाईँलाई गाह्रो हुन्छ, टोकेको झन् थाहा हुँदैन, झन् धेरै गाह्रो हुनसक्छ, अनि it's better चप्पल लाउँदा राम्रो हुन्छ भन्ने भएको थियो। अनि मैले पनि त्यही अनुसार चप्पल लाउँदा लगाएकै हो। त्यही पनि अब जुगा चाहिँ तपाईँको अब कहाँबाट आउँछ कहाँबाट आउँदैन, तपाईँ अब हेरिरहेको छु तर भित्र आइसकेको हुन्छ तपाईँ खुट्टामा यति धेरै टोक्यो, अब कुरा नहोस् त।
ठिकै छ। हिमाली नवीन समाजप्रति आबद्ध भएर तपाईँ पछिल्लो 2 वर्षदेखि काम गरिरहनु भएको छ भन्नुभयो होइन, यो संस्थाले गरेको काम चाहिँ के केमा तपाईँको इन्भल्भ छ?
म यस संस्थाले गरेको काममा चाहिँ अब जुन चाहिँ यो पारिवारिक पुनर्मिलन हुन्छन्, बच्चाहरू धेरै ग्याप संस्थामा बसिरहेका हुन्छन्, संस्थामा उनीहरूलाई अब भनौँ न जुन चाहिँ अवैध रूपमा चलेको संस्थाहरू हुन्छ त्यसले राज्यले अब रेस्क्यु गर्ने हो। त्योपछि जिम्मा लगाएर हिमालय नवीन दिएपछि त्यही बच्चाहरूमा चाहिँ हामी जो टिमहरू छ सबै मिलेर काम गर्ने हो होइन। अब यस सिलसिलामा मैले पनि अब धेरै ठाउँमा गएको छु, बच्चाहरूलाई धेरै ठाउँमा परिवारसँग मिलाएको छु होइन। अब धेरै च्यालेन्जहरू पनि आयो, जस लास्टमा चाहिँ अनि अब जुन काम गऱ्यौँ हामीले सक्सेसफुल्ली गऱ्यौँ, दुःख हुन्छ आफ्नो ठाउँमा छ, पीडा आफ्नो ठाउँमा छ, तर जुन हाम्रो एम छ नि मेन गोल त्यो फुलफिल भएपछि एकदम हामीले चाहिँ परिवार खुसी हुन्छ, त्योपछि हामी खुसी हुन्छ कि फर्स्टमा फ्यामिली खुसी हुन्छ, त्यसपछि हामीले चाहिँ हाम्रो दुःखहरू सब बिर्सिन्छ कि हामीले के पहिला के दुःख गऱ्यौँ, कति दुःखहरू भयो, जुगाले टोकेको टोकेन, सबै कुरा त्यसमा हामीले बिर्सिन्छौँ त्यतिखेर चाहिँ, त्यतिखेर चाहिँ अति खुसी हुन्छ भन्नु पऱ्यो।
धन्यवाद। म फेरि तपाईँबाट आइपुगेँ है। मान्छे पनि राम्रो हुनुहुन्छ, युवा अवस्थाको मान्छे है, उमेर 27 वर्ष भन्नुभयो, बिहे गर्नुभएको चाहिँ छैन?
छैन, I'm unmarried.
Unmarried, गर्ने सोच चाहिँ छ?
गर्ने सोच त अब फ्यामिलीले प्रेसर गरिरहेको हुन्छ बेला बेलामा होइन, अब गर्ने एज पनि अब भएको होला अब, तर म चाहिँ अलिकति इन्डिपेन्डेन्ट हुँ। अब 1-2 इयर्स अझै यो फिल्डमा लागेपछि अनि मात्रै गर्ने प्लान छ मेरो चाहिँ।
गोर्खा है तपाईँको?
हजुर हजुर सर।
गोर्खाबाट काठमाडौँ आइसकेपछि रिलायन्समा जोइन हुनुभयो, त्यसपछि पढ्नुभयो। साथीहरूसँग त्यस्तो भनौँ न, यो चाहिँ कलेज उमेरमा त्यस्तो खालको केही भनौँ न त्यो कनेक्ट हुनुभयो कि भएन भन्छ लभमा या त्यस्तो?
अब एज पनि अब हाम्रो त्यस्तो नै थियो ब्याचलरमा पढ्दाखेरि होइन। अब मेरो चाहिँ अर्को एक्सपिरियन्स चाहिँ हाम्रो मैले बिएसडब्ल्यू पढेको होइन, मेरो क्लासमा चाहिँ अब 30जना स्टुडेन्ट्समा 28जना चाहिँ गर्ल्स नै थियो कि, 28जना गर्ल्स हामी दुईजना मात्रै केटाहरू थियौँ कि। सुरुमा त अब एकदम अप्ठ्यारो लाग्यो होइन, किनभने केटीहरूसँग त्यस्तो धेरै क्लोज नभएको, नबोलेको पनि होइन। अनि सुरुमा अब 1 मन्थ त मलाई साह्रै गाह्रो भयो क्या। अब अर्को एउटा साथी पनि कहिले आउने कहिले नआउने गर्थ्यो क्लासमा, त म एक्लै केटा, अनि सबै केटीहरू देख्दा चाहिँ सुरुमा त एकदम बेकार पढिएछ जस्तो होइन, नर्भस पनि फिल भयो। पछि चाहिँ अब साथीहरू कोअपरेट हुनुहुँदो रहेछ होइन, राम्रो हुँदै गयो, जस रमाइलो भयो त्यसपछि चाहिँ।
बिएसडब्लु मा चाहिँ यो भनेपछि तपाईँको एक्सपिरियन्समा पढाइकै कुराहरू गर्दाखेरि जम्मा दुईजना केटाहरू, अरू सबै केटी भन्दै गर्दाखेरि चाहिँ बिएसडब्लु पढ्ने चाहिँ प्रायः केटीहरू नै हुँदो रहेछ।
होइन, यो चाहिँ यस्तो हामीले पढेको बेलामा चाहिँ एकदम न्यू सब्जेक्ट छ क्या, हामी सायद 4th 5th batch होला होइन। त्यो बेलामा चाहिँ हो, त्यो बेलामा चाहिँ केटाहरू नै कम थियो होइन, केटीहरू धेरै थियो। तर अहिले जुन रिसेन्टली चाहिँ मैले ओभरअल सोसियल वर्क कलेजहरूमा हेर्दा चाहिँ लगभग रेसियो बराबर नै छ बोइज र
त्यतिखेरको चाहिँ अलिकति
चाहिँ। हजुर, त्यतिखेर चाहिँ बोइजभन्दा गर्ल्सको अलि रेसियो धेरै नै थियो।
के भन्नुहुन्छ जो बिएसडब्लु पढ्दै हुनुहुन्छ उहाँहरूको विषयमा हामीले जोड्यौँ, किनकि आज तपाईँसँग मेरो भेट भएको छ होइन। बिएसडब्लु पढेर त्यही अवस्थामा यही जुन सामाजिक कार्यकै लागि त्यो सब्जेक्ट चुज गरेर आफ्नो लाइफमा त्यसै गरी प्रयोग गर्नुभएको छ, के सजेसन गर्नुहुन्छ अरूलाई?
अब यो बिएसडब्ल्यू भनेको चाहिँ एज अ कोर्स चाहिँ अब अरू अरू फ्याकल्टीको तुलनामा अलिकति न्यू हो होइन। यो चाहिँ एनजिओ आइएनजिओ सोसियल सेक्टरतिर बढी क्लोज भएको यो चाहिँ फिल्ड हो कि। अनि त्यो हिसाबले चाहिँ जो स्टुडेन्ट्सहरू यो पढ्नमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, उहाँले चाहिँ पहिले चाहिँ आफूलाई आफ्नो चाहिँ रियलाइजेसन, आफ्नो चाहिँ पर्सपेक्टिभबाट त्यो सोच्दाखेरि जस्तो म पछि कहाँ जाँदैछु त, म सोसियल फिल्डमा जाने हो कि होइन, त्यो सोचेर मात्रै बिएसडब्ल्यूमा जोइन गर्नु होला भन्ने चाहिँ एउटा चाहिँ रिक्वेस्ट गर्न चाहन्छु होइन।
अरू अरू फिल्डमा जानलाई पनि त यो बिएसडब्लु पढ्दाखेरि फाइदै होला नि, के के कस्तोमा अप्लाई गर्न सकिन्छ यो पढाइलाई चाहिँ?
यो हाम्रो चाहिँ अब एक्ज्याक्टली अब सोसियल वर्क भनेपछि हामी सामाजिक कार्यमा नै हाम्रो बढी इन्भल्भ हुन्छ होइन। हामी चाहिँ अब यो सामाजिक कार्य जस्तो अब काहीँ अब बच्चाहरू सम्बन्धी होला होइन, ओल्ड एज पिपुलहरू होला, अब भिक्टिमहरू होला होइन, डिजास्टर भिक्टिमहरू, अर्थक्वेक भिक्टिमहरू होला, त्यो सबै कुराहरूमा चाहिँ यो इन्भल्भ हुन्छ यो सोसियल वर्क चाहिँ होइन। अरू फ्याकल्टीमा चाहिँ अलिकति टिपिकल टेक्निकल कुराहरू बढी हुन्छ कि, हाम्रोमा चाहिँ त्यस्तो हार्ड एन्ड फास्ट रुल भन्ने हुँदैन होइन। अनि हामी चाहिँ अब हाम्रो एपोइन्टेड टास्कमा अब हाम्रो बेसिकली अहिले चाहिँ चाइल्डप्रति हामी फोकस छौँ कि, हाम्रो चाहिँ चाइल्डमा चाहिँ अब हामीले रिइन्टिग्रेसन, रिप्याट्रिएसन होइन, रियुनिफिकेसन त्यसमा चाहिँ बढी इन्भल्भ हुन्छौँ। त्यो भएर यो अलिकति डिफ्रेन्ट छ।
ठिकै छ, मानिस सामाजिक प्राणी हो। अब यो अवस्थामा चाहिँ पढाइमै सामाजिकसँग सम्बन्धित कुराहरूलाई तपाईँले जुन पढ्नु भएको छ त्यसको चाहिँ व्यावहारिक रूपमा यो जुन हिमाली नवीन समाजमा प्रयोग गर्नुभएको छ, हामी तपाईँको करियरको लागि अझै बेस्ट अफ लक भन्छौँ। धन्यवाद।
हस्, thank you, thank you. मलाई पनि दुई शब्द राख्न दिनुभयो, thank you.
Okay, कविता, रिलायन्समा जोडिनुभयो, त्यसपछि हिमाली नवीन समाजमा आबद्ध हुनुभयो र 3 वर्षदेखि यही संस्थासँग जोडिएर विशेष त एउटा एडभोकेट नै भनौँ, किनकि मानिसलाई अवेरनेस गर्नुहुन्छ तपाईँले, त्यो अवेरनेसमा अगाडि बढिराख्नु भएको छ होइन। पढाइ र यो व्यवहारका विषय कतिको मिल्दोजुल्दो छ?
सोसियल वर्क, मैले चाहिँ सोसियल वर्क पढेको हो होइन। अनि हाम्रो सोसियल वर्कमा चाहिँ कस्तो हुन्छ भने हामीले 3 वर्ष पढ्दाखेरि हामीले 3वटा डिफ्रेन्ट अर्गनाइजेसनमा एज अ इन्टर्नको रूपमा, एज अ ट्रेनीको रूपमा काम गर्छौँ होइन। सोसियल वर्क भनेको चाहिँ कस्तो सब्जेक्ट हो भने यो चाहिँ धेरै प्र्याक्टिकल सब्जेक्ट हो कि यसमा चाहिँ हामी थ्योरीलाई मात्रै फोकस गर्ने भन्दा पनि प्र्याक्टिकल्ली हामी कुराहरू गर्छौँ। इजी सब्जेक्ट चाहिँ होइन। हामीले चाहिँ अब सोसाइटीको मान्छेहरूसँग विभिन्न समस्याहरूसँग डिल गर्नुपर्ने भएको भएर यसलाई चाहिँ इजिली चाहिँ नलिखिदिउँ होइन। त्यो सोसियल वर्कप्रति सोच्ने दृष्टिकोण चाहिँ चेन्ज गर्नुपर्छ कि यसलाई चाहिँ एकदम इजी सब्जेक्टको रूपमा चाहिँ नलिख्दाखेरि राम्रो।
इजी सब्जेक्टको विषय कुरा आयो, इजी काम चाहिँ हो कि होइन महिलाको लागि चाहिँ?
महिला
जस्तो तपाईँले झारलाङ जानुभयो, भोलि अब कता कता जानु पर्ला होइन, बिएसडब्लु पढिसकेका मान्छेहरू व्यावहारिक रूपमा चाहिँ सामाजिक संस्थामा काम गरेर भोलि फिल्डमा जाँदाखेरि राम्रो ठाउँ पनि पर्न सक्ला होइन, अर्बन पनि पर्न सक्ला, अर्थात् सिटी एरिया पनि पर्न सक्ला। त्यो अवस्थामा चाहिँ महिलाहरूको लागि कतिको सहज छ?
अब महिला वा पुरुष दुवैको लागि गाह्रो, अब गाह्रो ठाउँ छ भने महिला र पुरुष दुवैको लागि गाह्रो।
विशेष त हाम्रो सामाजिक परिवेशलाई अलिकति जोड्नुपर्ने हुन्छ होइन?
जस्तै यस्तो हुन्छ है, अब सोसल वर्क भन्ने बित्तिकै एउटा रुममा र एउटा टेबलमा मात्र सीमित भएर हामी बस्न सक्दैनौँ होइन। हामी चाहिँ विभिन्न समाजमा नेपालको लागि काम गर्ने भएपछि त नेपालको सबै ठाउँ नै जानुपर्ने भयो होइन। यदि अब महिलाहरूमा आँट छैन होइन, अब त्यो गर्ने साहस छैन भने त महिलाहरूलाई अभियसली गाह्रो हुन्छ होइन। र फ्यामिली सपोर्ट छैन वा उहाँहरूलाई त्यस्तो सोच्नुहुन्छ आफूले गर्न सक्दिनँ भन्यो भने चाहिँ गाह्रो छ। तर के अरे गर्न सक्छु, मैले चाहिँ नेपालको सबै ठाउँ ट्राभल गर्न सक्छु, त्यो एउटा डिटर्मिनेसन, एउटा त्यो प्यासन भन्छ नि, त्यो छ भने चाहिँ गाह्रो चाहिँ हुँदैन, गर्न सकिन्छ। किनभने त्यो काम केटाले गर्न सक्छ भने किन केटीले गर्न नसक्ने, सक्छ नि मजाले।
मजाले तपाईँको विषयले चाहिँ अरू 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 चाहिँ हाम्रो यो युवती साथीहरू विशेष त होइन गर्ल्स साथीहरूलाई पनि यो खालको अवेरनेस राम्रो दिनुभयो, धन्यवाद तपाईँलाई। र अलिकति जोडौँ परिवेशलाई पनि, यहाँनिर के छ लाइफमा चाहिँ सेटलमेन्टका कुराहरू आउँछन् नि होइन, के गर्यो भने चाहिँ अझ बेटर होला अबको परिवेशमा चाहिँ?
कस्तो लाइफ, आफ्नो पर्सनल लाइफको कुरा गर्नुभयो, अब त्यो भनेको चाहिँ गर्नै पर्ने कुरा हो होइन। अब ढिलो वा चाँडो त्यो कुरा चाहिँ आफ्नै ठाउँमा छँदैछ। अब मेरो पनि प्लानिङ त छ सेटल गर्ने, तर अब कहिले वा कहाँ कसरी भन्ने कुराहरू चाहिँ प्लानिङ फेजमै छ भनौँ।
गर्ल्सहरूले एज बताउनुहुन्न अरे है, अलिकति रमाइलो कुरा।
म चाहिँ त्यस्तो केही पनि, मलाई चाहिँ केही प्रब्लम छैन। म चाहिँ 27 इयर्सको भएँ अहिले, रनिङ 27 इयर्स रनिङ हो।
27 भने चाहिँ 25 भन्दा माथि त गर्ल्सहरूको गयो भने त अलिकति समाजले अर्कै रूपमा हेर्छ नि, तपाईँलाई थाहा छ।
त्यो हेर्न त हेर्छ, तर त्यही हेर्ने दृष्टिकोणलाई नै हामीले चेन्ज गर्नु पऱ्यो नि त। किनभने केटीको लागि एज 25 वर्षमा बिहा गर्नुपर्छ वा 20 वर्षमा बिहा गर्नुपर्छ भनेर कहीँ लेखेको छैन। एउटा त्यो कानुनले भनेको छ कि केटा र केटीलाई 20 वर्षमा बिहा गर्नुको लागि भनेर त्यो तोकेको एज भयो। तर आफ्नो इच्छा हो, जति आफूलाई जुन एजमा बिहा गर्नु मन लाग्छ, आफूलाई जुन एजमा सेटल हुनु मन लाग्छ, त्यो आफ्नो पर्सनल चोइस हो नि त।
र पनि एजको हिसाबले चाहिँ म यो बेलादेखि यो बेलासम्म भनेर एउटा हुन्छ नि अलिकति लिमिट, के होला?
यस्तो हुँदो रहेछ त्यो कुराहरू चाहिँ, कति कुराहरू चाहिँ त्यो सडन आउने पनि रहेछ है, जस्तै विदाउट प्लानिङ पनि हुने रहेछ भने कति चाहिँ प्लान गरेर गरिन्छ। अब मेरो केसमा I'm 27 years running होइन। अब प्रेसर, फ्यामिली प्रेसर, सोसाइटीको प्रेसर त आफ्नो ठाउँमा छँदैछ, तर आफैले चाहिँ अब आफूलाई पनि कहिलेकाहीँ त विचार आउँछ होइन, अब चाहिँ आफ्नो अर्को लाइफ, अर्को लाइफै भन्छ होइन, आफ्टर बिहेपछि त अर्को लाइफ भन्छ, त्यो सेटल गर्नुपर्ने एउटा त्यो प्रेसर पनि छँदैछ, तर त्यसको लागि विचार गर्दैछु भनौँ।
ओके, विचार गर्दै हुनुहुन्छ उहाँले र विशेष त धन्यवाद तपाईँलाई।
हजुर, thank you so much.
रमाइलो कुराकानी यहाँनिर कवितासँग कुरा भयो मेरो। ओके, म कार्यक्रमको अन्तिममा छु र अन्तिम साथी हामीसँग यहाँनिर हुनुहुन्छ हिमाली नवीन समाजसँगै जोडिएको अर्को साथी हुनुहुन्छ। तपाईँको पर्सनल लाइफतर्फ अगाडि बढ्छु। बिहे गर्नुभयो भएन?
म बिहे गरेको छैन।
गर्नुभएको छैन। तिनटै साथी आज यो संयोगले भेटौँ है। उमेर चाहिँ कति हो?
म 26।
26, 27, 27 है। तिनैजनाको 27, 27 र 26 भनेपछि उमेरले बराबरी जस्तै रहेछ। बिहे चाहिँ गर्ने प्लान कहिले हो?
अब बिहे भनेको बिस्तारै गरिन्छ होइन, प्लानिङ त बनाउनै पर्यो, जस एक वर्षभित्र गरिन्छ।
मान्छेको तिनवटा चाहिँ इम्पोर्टेन्ट समय आउँछ, एउटा जन्मको कुरा भयो, अर्को बिहेको कुरा भयो र अर्को पासको कुरा भयो होइन, मृत्युको कुरा भयो। त्यो कारणले मैले बिहेलाई यहाँ जोडेँ। यो जुन सामाजिक कार्य गरिसकेपछि जीवनमा अलिकति जुन एउटा व्यवस्थित जीवन अर्थात् चाहिँ अब भनौँ न आफूले सोचे जस्तो एउटा एम अर्थात् त्यो आफूले सोचे जस्तो चाहिँ सहज बनाउन सकिन्छ कि सकिन्न?
त्यो चाहिँ अब आफूले कसरी लिने हो त्यसमा भर पर्छ होइन। त्यो चाहिँ आफूमा एउटा लिडिङ क्यापेसिटी हुनु पऱ्यो होइन। अब पक्कै बिहे त हुने हो, जोसँग एकजनासँग पक्कै हुने होइन, बिहे भयो भने त्यो जस आफ्नो फ्यामिलीलाई आफू कसरी लिने भने त्यसमा भर पऱ्यो क्या। तपाईँले हरेक कुरा फ्यामिली प्रेसर हुन्छ, यता हुन्छ अब रिसाउने हुन्छ, यता घर व्यवहार कसरी सम्हाल्ने, कसरी अगाडि बढाउने, त्यो चाहिँ आफूमा भर पर्ने भयो सायद।
के गर्छु भन्ने लाग्छ यो सामाजिक सेवा गरिसकेपछि पछि पछि अझै लाइफमा चाहिँ के सोच्नु भएको छ?
म चाहिँ अब सायद यसमा नै केन्द्रित हुन्छु र यसमा नै काम गर्छु भन्ने सायद सोचिरहेको छु।
सरकारको विषयलाई अलिकति कोट्याउँ, तपाईँले अब यो अलिकति सिरियस विषय पनि हो होइन। सरकारले एनजिओहरूलाई हेर्ने दृष्टिकोण अलिकति फरक अहिले पछिल्लो समय, अनि अहिले हेर्दाखेरि पनि अलिकति भनौँ न यो संस्थाहरूलाई चाहिँ अब खारेजी गर्नुपर्छ भन्ने विषयहरू पनि उठ्छन्, कहिले कहिले के उठ्छ होइन, त्यसमा चाहिँ के देख्नुहुन्छ?
त्यो चाहिँ एउटा सरकारी नीतिबाट उहाँले सायद बोलेको सही नै हुनसक्छ, तर वास्तविकमा उहाँले पनि हेर्नुपर्ने हुन्छ। एनजिओले के गर्छ, सबै एनजिओ एउटै हुँदैन, भन्नु पऱ्यो नि, सबै मान्छे एउटै त पक्कै हुँदैन। कसले कस्तो काम गर्यो, कुन एनजिओको नीति नियम कस्तो छ, कुन एनजिओले कस्तो काम गरेछ भने सरकारले नै त्यो चेक गरेर मात्र त्यो उसको अब तपाईँ कार्यान्वयन लाउनु पऱ्यो क्या अगाडि कुरालाई चाहिँ।
40,000भन्दा बढी एनजिओ छ नेपालमा, जसमा तपाईँ आफूले काम गरिरहेको संस्था र तपाईँको आफ्नो जुन काम छ त्यसमा चाहिँ के फरक छ जस्तो लाग्छ?
सायद मेरो यहाँ यो संस्थामा चाहिँ तपाईँले भन्नुभएको छ 40,000 एनजिओहरू छ, त्यसमध्ये यो तपाईँले जुन अहिले हामी छौँ, म कार्यान्वयन छौँ, यो एनजिओ चाहिँ सायद त्यसमध्ये एक नम्बरै हो कि जस्तो मेरो फिलिङ छ। किनभने यहाँको कुरा तपाईँलाई हरेक कुरा ट्रान्सपेरेन्सी छ, के कुरा गर्छ सब क्लियर हुन्छ, सबलाई थाहा हुन्छ। सायद त्यो सानो मान्छे होस् या ठुलो मान्छे, हाई ऱ्याङ्किङको होस् या लो ऱ्याङ्किङको होस्, त्यसमा डिस्क्रिमिनेसन हुँदैन, अल इक्वल हामी यता।
सबै बराबरी है, ठिकै छ। र यो हिमाली नवीन समाजमा काम गर्दै गर्दाखेरि भविष्यका कुराहरू पनि जोडिए, सबै कुराहरू सेटलमेन्टका पनि कुरा जोडिए, पर्सनल लाइफमा पनि सबै कुराहरूलाई चाहिँ मैले आफ्नो तरिकाले बियर गर्छु भन्ने तपाईँले यसको विषयमा खुलाइसक्नु भएको छ होइन। समग्रमा तपाईँहरू जो तिनजना आजको यो कार्यक्रममा जोडिनुभयो, हामी विशेष धन्यवाद दिन चाहन्छौँ हामीसँग रहनुभएका तिनजना साथीहरू। र यो पर्सनल र जुन सामाजिक सेवाको काम छ यसलाई कन्टिन्यू गर्नुहोला र अरू युवाहरूलाई तपाईँहरूको विषयमा हामी दिने प्रयास गर्छौँ। आजको लागि भने तपाईँहरू सबैसँग छोड्छु।
हस्, thank you, thank you sir.
Thank you.
Thank you.